सो यहाँ सिफ्ट गर्ने मेन उद्देश्य चाहिँ के थियो?
अब यो तपाईँहरूलाई थाहा भएकै कुरा हो, युमथाङ एउटा इन्टरनेसनल टुरिज्म रुटको एउटा फेमस स्पोट भएको कारणले गर्दाखेरि चाहिँ यो लाचुङ जुम्साको तत्वावधानमा लाचुङ होटलर्स एसोसिएसनको मेम्बर आज यहाँ आउनु भएको छ। अब यहाँ थुप्देन भाइ पनि होटल एसोसिएसनकै उहाँ प्रेसिडेन्ट हुनुहुन्छ। अन्त ड्राइभर एसोसिएसनको लाचुङको प्रेसिडेन्टहरू, उहाँहरूको एउटा इनिसिएटिभ, यहाँ पुलिससँग एउटा सरसल्लाह लिएर तपाईँको कोअपरेसन, एउटा सरसल्लाहले आजको दिनमा यो उद्घाटन यहाँ टुरिस्ट पर्मिट चेकपोस्ट चाहिँ यहाँ सिफ्ट भएको। यो मेन उद्देश्य चाहिँ सिफ्ट भएको कारण के छ भने चाहिँ तल चाहिँ अलिकति तपाईँको आर्मी क्याम्पभित्रै परेको कारणले गर्दा यति साह्रो कन्जेसन भयो त्यहाँ, तपाईँको ट्राफिक जाम, कोही बेला अब टुरिस्टहरू कोही फर्किने हुन्छ, टाइम बाउन्ड हुन्छ, उहाँहरूलाई साह्रो हारासमेन्ट हुँदो रहेछ त्यो एउटा जाम यसरी ट्राफिक कन्जेसनले गर्दाखेरि चाहिँ। अब यहाँ खुल्ला स्पेस छ तपाईँको, एक अलिकति पर्मिट चेक गर्दा पनि टुरिस्ट पनि एकदम खुल्ला वातावरणमा तपाईँको यहाँ हेर्नुहोस् ग्रिनरी छ, फ्रेस अक्सिजन पनि उहाँहरू लिनु सक्नुहुन्छ, एक मेन्टली पिस हुनु पाउँछ उहाँहरूलाई। त्यति जेलसम्म ट्राफिक तपाईँको यहाँ कन्जेसन पनि नहुने, जाम पनि नलाग्ने, मेन चाहिँ त्यो मोटिभेसनले गर्दाखेरि आज यहाँ हामी टुरिस्ट पर्मिट चाहिँ यहाँ यो नमदशा भन्ने जग्गामा चाहिँ लिएर आएको छौँ। अनि अब भोलिदेखि यो के भन्छ तपाईँको सुचारू रूपले यो सञ्चालन हुनेछ। अनि हामीलाई आशा छ कि आउनेवाला दिनमा चाहिँ टुरिस्टलाई केही डिस्टर्बेन्स नहोस्, घुम्नु आउनेलाई उहाँहरूलाई टाइम जुन चाहिँ कन्ज्युम छ त्यो पनि राम्रो उहाँहरूलाई टाइम पाउँछ भनेर। फेरि अझै के छ फर्दर हामी यसरी नै डेभलप गर्दै जान्छौँ। होटल टुरिज्म बचाउनुपर्छ सिक्किममा, यही छ एउटा तपाईँको हाम्रो टुरिज्म इन्डस्ट्रीलाई चाहिँ। अनि आउने दिनमा चाहिँ अब के गर्नुपर्छ सबैले चिन्ता लिनुपर्छ। अनि आउने दिनमा तपाईँहरूलाई हामी के पनि सूचना दिन्छ, यो बोतलहरू चाहिँ टोटली ब्यान छ, नल्याइदिनुहोस्। अन्त हाम्रो चालक दाजुभाइहरूलाई पनि हामी के रिक्वेस्ट गर्नु चाहन्छौँ, जो जसले चाहिँ टुरिस्टलाई सम्झाउनुहोस्, लाचुङमा बोतल, प्लास्टिक बोतल एलाउ छैन, त्यो एलाउ के भन्छ बोतल ल्याएको खण्डमा चाहिँ हामी स्ट्रिक्ट एक्सन लिन्छौँ। अनि आउनेवाला दिनमा हामी यो पनि आशा गर्छौँ कि टुरिज्म सरकारमा टुरिज्म मन्त्री चाहिँ जो हुनुहुन्छ एकदम सक्षम भएको, डाइनामिक भएको सरकारमा नियुक्ति गरिदिनुहोस्। टुरिज्म मिनिस्टर चाहिँ जो छ हामीलाई एउटा डाइनामिक चाहेको छ। यो मेन चाहिँ यो हामी ट्राफिक चाहिँ तपाईँको कन्जेसन नहोस् भनेर यही मोटिभेसन छ। हाम्रोबाट यति नै कुरा छ। Thank you.
र पेपन साहब, यो सस्टेनेबल टुरिज्म है, यो चाहिँ हाम्रो आउने जेनेरेसनलाई पनि दिन सकौँ है। जुन चाहिँ ड्रेनेजको प्रब्लम भयो, गार्बेजको प्रब्लम भयो, यो सबै छँदैछ र यहाँ आज ट्राफिकको चोक यो एउटा त हामीले सल्भ गऱ्यो है। So hopefully with the help of the government है, पेपन साहबको जुन चाहिँ सोच विचार छ त्यो पनि फुलफिल हुन्छ कि भनेर लाग्दैछ। सो रिक्वेस्ट the government कि उहाँले एउटा राम्रो पोइन्ट उठाउनु भयो कि जो पनि मिनिस्टर आउनुहुन्छ टुरिज्मको, he should be able to take the tourism further ahead, माथि लगेर sustainable way development, sustainable type of development चाहिँ गर्छ कि भनेर हामीलाई पनि आशा छ है। Me with the Pepen Lachung Jumsa, we are taking a leave. Thank you so much.